अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने भएको छ। अहिले बिहान 11:30 बजेका लागि तय गरिएको छलफलमा प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने 12वटा दललाई बोलाएको हो। निर्वाचन आचार संहिता परिवर्तनको विषयमा छलफल हुने बुझिएको छ। आयोगले निर्वाचन आचार संहिता 2078मा केही परिमार्जन गर्ने तयारी गरेको छ। त्यस्तै आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिने उम्मेद्वारको चुनाव चिन्ह मात्रै मतपत्रमा समावेश गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। आगामी निर्वाचनमा संघको 165, प्रदेशतर्फ 330, 7 प्रदेशका लागि 7 र समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई हुनेछ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सार्वजनिक गर्नुभएको सम्भावित कार्यसूचीमा गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गर्ने उल्लेख गरेको छ। गिरी 2051 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5बाट पहिलो पटक संसदमा निर्वाचित हुनुभएको थियो। साथै 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित सदस्य हुनुहुन्थ्यो। यस्तै 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। घाँटीको क्यान्सरबाट पीडित गिरीको शनिबार राति 9:30 बजे उपचारको क्रममा मेडिसिटी अस्पतालमा निधन भएको थियो। हिजो राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। आजबाट देशभरका कार्यालय सहयोगीदेखि अधिकृत स्तरका झण्डै 1 लाखभन्दा बढी कर्मचारी आन्दोलन गर्न लागेका छन्। सरकारले कार्यालय सहयोगी, खरिदार, नायब सुब्बादेखि अधिकृत तहसम्मका कर्मचारीको हक अधिकारलाई संकुचन गर्दै संघीय निजामती सेवा ऐन जारी गर्न लागेको भन्दै त्यस विरुद्ध देशभरका कर्मचारी एकैपटक आन्दोलनमा उत्रन लागेका हुन्। उनीहरूले कर्मचारी मैत्री र सेवा मैत्री हुने गरी तीनवटै तहका लागि निजामती सेवा ऐन तत्काल जारी गर्नुपर्ने, तीनै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्नुपर्ने तथा वृद्धि विकासको स्पष्ट र वैज्ञानिक व्यवस्था गर्नुपर्ने लगायत 10 बुँदे मागपत्र सहित आन्दोलन गर्ने बताएका छन्। यसअघि उनीहरूले मुलुकको प्रमुख प्रशासकीय निकाय सिंहदरबारमा मागपत्र वितरण गरिसकेका छन्। सोही पत्र मार्फत कर्मचारीहरूले प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव तथा सचिवको गम्भीर ध्यानाकर्षण गराएका हुन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो महिनामा 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपियाँको विद्युत निर्यात गरेको छ। साउन महिनामा देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत भारततर्फ निर्यात गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत जेठ 19बाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। बर्खायाममा देशभित्रको मागभन्दा बढी उत्पादन भएकाले साउनमा दैनिक औसत 5 करोड 93 लाख रुपियाँको बिजुली भारतलाई बेचिएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। गत आर्थिक वर्ष 2078-79मा 3 अर्ब 88 करोड रुपियाँको विद्युत निर्यात भएको थियो। यसैबीच प्राधिकरणले थप 111 मेगावाट बिजुली इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको छ। अनुमति पाएमा थप विद्युत निर्यात सुरु हुनेछ।
मिटर ब्याजी विरुद्ध देशभरबाट 2000 भन्दा बढी उजुरी परेको छ। मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न सरकारले गठन गरेको कार्यदलले हिजोसम्म उजुरी दिन आह्वान गरेको थियो। कार्यदलको आह्वान अनुसार देशभरबाट 2043 जनाले उजुरी दिएका कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुसालले जानकारी दिनुभएको छ। उहाँका अनुसार मधेस प्रदेशबाट मात्रै 1182 उजुरी परेको छ। बागमती प्रदेशबाट 356 र लुम्बिनी प्रदेशबाट 211 वटा उजुरी परेको छ। अरू प्रदेशबाट पनि उजुरी परेको र संकलनको काम भइरहेको भुसालले जानकारी दिनुभएको छ। पीडितहरूले जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिएका हुन्। परेका उजुरीको अध्ययन गर्ने काम भइरहेको र भोलिदेखि स्थलगत अध्ययन सुरु हुने उहाँको भनाइ छ। स्थलगत अध्ययनको क्रममा अझै उजुरी आउने सम्भावना देखिएमा म्याद थप हुने पनि उहाँले बताउनुभयो। सरकारले गएको साउन 27 गते मिटर ब्याजबाट पीडितको सम्बन्धमा छानबिन गर्न कार्यदल गठन गरेको थियो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 टक्सारको पोक्तिङ खोलामा सडक पुल निर्माण कार्यमा ढिलाइ हुँदा स्थानीयलाई शास्ति भएको छ। पक्की पुल निर्माणका लागि ठेक्का लागेको 1.5 वर्ष बितिसक्दा समेत ठेकेदार कम्पनीले एउटा पिलरको जग उठाउने काम बाहेक केही गरेको छैन। पूर्वाधार विकास कार्यालय मार्फत 4 करोड 35 लाख लागतमा काष्ठमाण्डव कन्स्ट्रक्सन कम्पनीले लिएको ठेक्काको समय सीमा आगामी कार्तिक महिनामा सकिँदैछ। वर्षा लगायत विभिन्न बहाना बनाएर ठेकेदार कम्पनीले आलटाल गरेको स्थानीयले बताएका छन्। पक्की पुल समयमै नबनेका कारण पोक्तिङ खोलाको जीर्ण झोलुङ्गे पुलबाट स्थानीय आवजावत गर्न बाध्य भएका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तान नियन्त्रित काश्मीरको बाग जिल्लामा भएको सवारी दुर्घटनामा परी 9 जना सेनाको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार बाग जिल्लाको सुजा आबाद क्षेत्र नजिकै पाकिस्तानी सेना सवार गाडी गहिरो खाल्टोमा खस्दा दुर्घटना भएको हो। घाइते भएका सबैजनाको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। रुसमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। रुसको उल्यानोभस्क क्षेत्रमा ट्रकले रोकिराखेको मिनी बसलाई ठक्कर दिँदा भएको दुर्घटनामा 3 जना घाइते भएका हुन्। सोही दुर्घटनामा मृत्यु हुनेमा ट्रक चालकसहित अन्य मिनी बसमा सवार यात्रुहरू भएको जनाइएको छ। रुसमा चालकहरूको लापरवाहीका कारण वर्षेनी सडक दुर्घटना हुने गरेका छन्। गत जनवरीमा रुसको रियाजान क्षेत्रमा भएको बस दुर्घटनामा 21 जनाको मृत्यु भएको थियो। र खबरको अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या जान लागेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोली आज दिउँसो केन्या प्रस्थान गर्ने जनाएको छ। नेपाली टोली अपराह्न 4 बजे केन्या प्रस्थान गर्नेछन्। त्यसअघि क्यानले नेपाली टोलीलाई विदाईको कार्यक्रम राखेको छ। नेपालले केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय र 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। 5 खेलको टी20 सिरिज भदौ 9बाट 14 गतेसम्म हुनेछ। 3 खेलको एक दिवसीय सिरिज भने भदौ 17बाट 20 गतेसम्म चल्नेछ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ। नेपाल र केन्याबीच सुरुवातमा 5 खेलको टी20 सिरिज हुनेछ। त्यसपछि एक दिवसीय सिरिज हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टिम सम्हाल्नुहुने भएको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।